गएकै आमा।
ल म पनि जाने त।
ए जाने सबै आज ताला लाएर जो जानुपर्छ नि, जानुपर्छ।
खोइ सबै जानु भन्छ त, किन
आज भ्याउँदैन, आज भ्याउँदैन। चलो चलो, आज मेहमान तल तल काम पुरा छ नि त गर्छ अरे नानी।
आजको मेहमान तल।
ए आज बसेन तल। हेलो तलबाट जुवा म बोकिदिइहाल्छु। सोझे चाहिँ म तिमी बुढा दा नानी बोकिदिनु नि।
ओ पन्दी हेर न कत्रो कत्रो फुलेको। ओ पन्दी यहाँ आउन,
कति दामी ओइ यहाँ हेर्नु न, बिउ चाहिँ यो राख्नु यत्रो।
कत्रो कत्रो बल।
यहाँ हेर्नु न। आजदेखि चाहिँ अब हामी चाहिँ हलो जुवा लिएर लागेको है। हाम्रो चाहिँ अब आलु रोपाइँ हुन्छ नि त अलिक दिनमा। हाम्रो गोरु चाहिँ, हाम्रो चाहिँ गोरु एउटा मात्रै जोत्ने हो क्या हौ।
होइन अर्को
अर्को दुध खाँदैछ अरे नि त, एक दुई दिनमा ल्याउँछ नि त। त्यही भएर चाहिँ काकाको लाने ठुल्ठुलो गडा, नयाँ बनाएको गडामा फेरि ठुलै गोरु चाहिन्छ नि त। अन्त हलो जुवा चाहिँ लिएर जाँदै गरेको।
लु यस्तै हो गाउँघर है, डेली लाइफ यस्तै हुन्छ है। अब नयाँ कुरा यताउता जानु पाउँदैन, त्यही भएर तपाईँहरूले पनि माया गरेर हेरिदिनुहुन्छ।
ए जानु पनि किन जाने कि गइहाल्नुपर्छ।
गाउँघर यही हो खुबसुरत हाम्रो, डाँडा पाँडा हावा काँडा, डाँडा पाँडा वैतो।
डाँडा पाँडा त होला होइन होला हौ, सुनेको छैन डाँडा काका छहराले भन्ने गीत, तिम्रो गीत गाउँछ छातीभित्र मुटु पनि भन्ने।
सताएर नजाऊ टाढा ए माया,
अन्त हो यस्तो त छ त, हो यस्तो छ गीतको मिठास बुझ न।
मिठास बुझाउन यही है हाम्रो चाहिँ कन्टेन्ट नै यही हो।
कतिजना त यहाँ आउनु, कतिजनालाई त यहाँ मन परेर यहाँ आउँछु भनिरहेको छ, ऊ चाहिँ किन घुम्नु यस्तो हुन्छ भन्छ।
वही त हो। पसेछ त्यहाँ मुनि, अहिले निक्लिन्छ आफै एकछिनमा,
ककाको बेबी भन्नु, ककाको बेबी।
अहिले निक्लिन्छ आमा। कहाँ पसेको हुन्छ मसिन चलाएर।
नानी
हजुर पकाउँदै गर्नु ल, हामी झिक्रा सोरेर आउनु पऱ्यो अलिकति।
मुसाले पनि यो गराएर माथि चाहिँ होइन आऊ भन्न नि त, आउनुहोस् भन्न नि त। खोइ गोरु खोइ
दानदिके दानदिके भन्छ तँलाई, दानदिके।
दान्दी
ल म त लागेको है अब धनियाँसँग दामी भइहाल्यो त।
यसले दुःख पाएछ नि त। आन्दैन
ओ काका डोरी यही हो बान्ने?
गयो। ल भाइ काकालाई देऊ है, हान्दा नि। आलु रोप्नुपर्छ भन्नु भाइ, गोरु हेर्न जाउँ भन्दैछ नि।
मलाई चाहिँ डिजाइनकै बनाएको छ। आलीको दाल हाई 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 छोजी त काली भाइ भाइ भाइ
ल
मर्स्याम दाल को मर्छ बाँच्छ अर्को साल भन्।
आचुले। अर्को छ भने बर काका
सानो छ हौ, अर्कै किन्नु छ।
दाइ बस्छ नि काका फेरि।
मलाई जोतेको योभन्दा चाहिँ अलिक सानो ठिक छ।
यो गोरुले त जोतेर कमाइसकेन ठिकै त काका।
हिसाबै गर्नु
यो सब्जी मन्डीमा मेरो सपिङै भइसकिसकेको छैन हौ। एक दुईवटा मुला लैजाउँ भनेको, मुलाको यत्रो ठुल्ठुलो चाहिँ फल दियो भने त के चाहिँ गर्नु अब, जिन्दगी नै अचेल हुन्छ होला। बर्जिङदा म लगेँ यो ल गएको चिया सिया खाजा। ल चिया बनाएर यतै ल्याउनुपर्छ होला नि, माथिल्लो पनि छ। म चाहिँ गएको, अब अरू चाहिँ यहाँनिर जोत्दैछ, कोही हेर्दैछ, कोही जोत्दैछ। छोरी हेर्ने के ल्याएछ? सब्जी लिएर आएको छु। यहाँ दाल ल्याएको बोजूले पत्याएन हौ। यहाँ हेर्नु नि आलीको दाल थोरै छैन। यसरी चाहिँ फलायो भने चाहिँ यत्रो परिवार यसरी दाल फलिदियो भने चाहिँ के गर्नुपर्ने नि भगवान्। यहाँ चाहिँ धान माथा चल्दो रहेछ, स्याप्ने थियो त। पर्छ ल फिस करी साग ल्याएको छु त।
सिउला मसरुम फिस करी हामीले साग होला हौ।
ल यहाँनिर माछा फ्राई जो भाउजू यहाँ त मुला ठुल्ठुलो फलेको देखेर फेरि छक्कै नै पऱ्यो नि त। कत्रो कत्रो फलेछ, अस्ति त यत्रो यत्रो थियो। कत्रो कत्रो फलेछ नि मुला फेरि त। डर लागेर
पछिसम्म थिएन त,
कत्रो कत्रो
जग्गा उयो भएन नि त खाने।
आयो यहाँ हेर्नु नि कत्रो कत्रो यहाँ मुला।
अस्ति थिएन त,
अदुवा त छैन, सुत्दैन नि अदुवा त।
यहाँ त गरम नि हौ। यही सबै त अब
पोहोर भोलि त एक वर्ष पुग्छ।
एनिभर्सरी भोलि त म तिम्रो तिमीको त एनिभर्सरी पो त।
ल भोलि ल्याएको
भोलि ल्याएको
अँ 22 आएको नि त म त।
के ए हो र?
नोभेम्बर 22 तारिक आएको।
अँ यही समय आएको।
ए भोलि त केक पो रहेछ हौ, गिफ्ट त अब भोलि त एउटा कुख्रा लगेर
ए ल वा एनिभर्सरी केक खाने बेला भयो, एनिभर्सरी हो।
के खाँदैछौ?
माग्नुलाई एनिभर्सरीको केक कसरी?
के?
हाम्रो एनिभर्सरी चाहिँ कहिले बसिन्छ? अर्ग्यानिक ढकाल। लु कसै भात खान थाल्यो यता।
किन आएछ?
हाँस उठ्यो नि त, भात खाँदिनँ भन्छ, भोक लागेको छैन। भाउजू मलाई यो जग दिनु नि, म चाहिँ अब चिया पुऱ्याएर आउँछु। ल सुत्नु सुत्नु गएर ल, आज काम छैन छुट्टी। लु म चाहिँ यहाँनिर चिया पुऱ्याउनु गएको है तल। भाउजू पुर्याएर आइहाल्छ है। आतुरी नै छ हाम्रोमा चाहिँ, यति साह्रो आतुरी, खाने खाँदैछ माथि, कोही काममा जानुपर्ने हतारको माका काम खाएर माथि जानुहुन्छ अरे यता। उही
आउनु आमा चिया खानु।
पुरै मन छ।
परिवार
फल्नु थालिहाल्छ नि काका, फुल्लेदेखि खाएको चाहिँ
नै
हाम्रो कहिले यत्रो त बनाउँ भाइ गोरु।
भइहाल्छ, अब ल्याउनु चाहिँ पाउन पहिला।
भलै किनेको छ भाइ,
बर किनेछ काका, दुइटै किनेको।
एउटा चाहिँ के हो? ए
कस्तो तर चकचक गरेन हौ नि काका, बतास गरेन।
दामी आमा।
सुसुना भयो। कताबाट लाने अहिले गोरु? खोलेर लानुपर्छ होला है, खोलेर मात्रै लैजाउँ ल, यसो जुवामा त नलैजाउँ। जुवामा त
लाइफ यस्तै।
होइन ल हौ, के के भन्छ हौ, होइन होइन, अघि बाँझो मात्रै पार्नु पर्थ्यो काका। छेउ छेउ भन्नु नि, भाइले सुन्तला उखाल्छ होला हौ।
उँधो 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 निक्ली भाइ। चनाइ नखाने रहेछ गोठ जोतेर।
त्यो लात्ताले अगाडिको चाहिँ झार्नु नि।
अझै त काम छ गाउँ यहाँ नि छोजे।
दुधको चिया। ए अघि चिया चाहिँ पाकेको थिएन नि त, अहिले चाहिँ पाक्यो नि।
दुधको चिया खाएको नानी?
अब यो सकेर मात्रै अरे भात चाहिँ।
त्यहाँ चाहिँ कति काम भ्याएको क्या आमा।
खान तिमी
आमाले तल टमाटरको थाङ्रा साङ्रा
मेरो अन्त काम भयो नि, यहाँ काम रोयो माथि
यहीँ यो पाक्यो आमा, यो गराएको टिप्दिउँ न अन्त।
बाँदर रह्यो भने पाके छैन
ओ यस्तो पहेँलो देखिसक्यो हुन्छ हौ।
सबै त खाइसक्यो कि
हुन्छ।
त्यो अब चाहिँ जोतिसकेर नि आमा ढुक्कै भएको छ यहाँ त।
साग र भात दुध
क्या खान्छ हौ त भाइले त अब।
झनै ठेले लडाला।
काका खाना खानु चाहिँ वाउ बनाएको छ हौ भोट।
फिस लु
फिस
फिस करी।
साग, सागको साथ फिस। कुवाबाट निकालेको काका फिस।
उयो त
खोइ
कमेरेमा पो आउनु पर्ने रहेछ
वाउ
फिस पाउनु।
होइन? औ आमै
काका उकालो आउनु बिर्सेछ।
ल ल काका नुन लागेन मगाउनुहोस् न,
काका नुन बिर्सेको।
अहिले पाकेको होइन त तर
अँ तर ठिकै छ, शीतलै होस् नि, तर तातो पनि।
दामी रहेछ ला
होइन, केही पनि होइन। ए राख्ने ठाउँमा त्यो राख्नु हुँदैन। ल
कसले चाहिँ करायो?
सुत सुत सुत।
ल ल ल ल ल कसले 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 कसले
कसले पो त म्याउले पो त।
ब ब ब ब
फेरि
भोलि त आमा, भोलि त फेरि केक काट्छ अरे त
मेरो त कहाँ कसको
भाउजूहरूको।
बज्दै छ अरे त भोलि त।
कसको
काट्थ्यो
कसको
के काट्थ्यौ?
तिम्रो एनिभर्सरी
मिठो मिठो।
भोलि चाहिँ म आएको दिन हुन्छ नि त, एक
हो।
भोलि एक वर्ष पुग्यो रहेछ।
वर्ष
म त छोजेको बर्थडे अगाडि आए जस्तो लागेको थिएँ, होइन रहेछ।
म तिमी आएको पनि एक वर्ष भएको यो थाललाई म
छ अरे हौ।
यो थालमै मिठो भएर चाहिँ हो।
घरमा
त्यो चाहिँ खानासाना पनि भयो। आमा गोरु लिएर गइदिने अरे। ल आमा जानु।
उहाँलाई म गोरु कुरेको टाटा
मेरो यतै घाँस सास हामी
आपा सक्यो भन्यो न।
आपा फेरि बाटे बोलाउनु छ नि हामीलाई।
आपा एक्लै टिप्दै रहेछ नि छोरी। आपा चाहिँ मलाई माया लागेन भन्थ्यो न,
लड्छ भयो बिस्तारै हुनु।
लागेन मलाई माया भन्थ्यो न।
खेताला आइपुगेछ भने चिया खानु सुरु गरेको त।
छि आयो अरे। होइन काम त गर्नु त नदिने रहेछ।
लु अब हाम्रो चाहिँ गाउँघरमा चाहिँ यस्तै कामहरू हुन्छ।
के मजाको फलेको छ नि, बढेछ
कोदो टिप्ने अलिअलि यता चाहिँ लस्करै टिप्दै आउँदैछ र अलिअलि कोही काँचो
योपालि यस्तो
गल्ती रहेछ,
पनि छ।
ठुल्ठुलो छ नि यस्तो।
भुट्टिन्छ नि। यो हरियो चाहिँ अब चाहिँ पाक्दैन।
लु यहाँको भान्जी, भान्जी मने गनायो यता। अन्त भान्जी के गनायो भान्जी?
गनायो भन त, मने गनाएर नि नानी दिदीले त नानी
भान्जीलाई नि मने गरायो अरे।
मने गनायो भन न।
भान्जीको नाक भाँचिसक्यो, के गर्नु अब?
बाख्रा हेर्नु आएको अब गनाएर नि बिजोग छ। हो यो चाहिँ उ त यस्तो नाच्दो
फोटो खिच्नु नि, फोटो
बाख्रा नाच्ने जाँदै गर्नु
रहेछ नि त।
आइज छिटो, पानी पर्छ अहिले।
ल भान्जी, टाटा Bye bye.
बाई बाई गरिदिनु।
By गर्ने।
चाहिँ बेलुका धन्दा सन्दा पनि सक्यो। यही हो गाउँघरको चाहिँ यस्तै हुन्छ डेली लाइफ। अन्त मान्छे खस्यो अरे पानी आउन आँट्यो भन्दैछ, झाक्नुपर्छ घरतिर। छोजेर चाहिँ यहाँ हिँड्दै जानुभयो।
पानी पनि आयो। फाइनली अब चाहिँ हामी चाहिँ गोठको धन्दा पानी सबै सकेर पनि निस्केको। पानी पनि आयो है, घाम पनि माथि नै पुगिसकिसक्यो। मान्छे मर्छ भन्छ नि त घाम पानी भयो भने चाहिँ भनेको चाहिँ सुनेको थियो, हो रहेछ है। अझ माथि एकजना अनि खस्नु भयो अरे नि त। कत्रो पानी आइसक्यो, छिटो जाउँ है। अम्बो कत्रो बजेर आयो नि, हेर्दा हेर्दै घाम त सबै छोपिदियो। जाउँ है छिटो। अम्बो पानी बजेको सुन्यौ? ला कता कुद्नु अब?